आदरणीय दर्शकवृन्द, जय श्री राधे। म देवराज भूषाल सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। दर्शकवृन्द, आजको भिडियो विशेष रहनेछ कन्या राशि हुने तपाईहरूको लागि। आशा छ अन्तिमसम्म बस्नुहुनेछ, कुनै हतार गर्नुहुने छैन र यहाँ उल्लेखित कुराहरूलाई मनन गरिदिनु हुनेछ। के कति शुभ परिणामहरू तपाईहरूलाई अब आगामी दिनहरूमा प्राप्त हुँदैछ त? राहुको के कति आशीर्वादहरू प्राप्त हुनेछ, केतुको के कति आशीर्वाद तपाईहरूलाई प्राप्त हुनेछ, त्यसको सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। दर्शकवृन्द, तपाई हाम्रा कुण्डलीमा जे जति ग्रहहरू बसेका हुन्छन् त्यो सबै आकाशीय ग्रहहरू आफ्नै तरिकाले भ्रमणमा रहिरहने हुन्छ। त्यसो हुँदा ती ग्रहहरू भ्रमण गर्दै जाँदा कुनै एउटा घरमा बसेका ग्रहहरू निश्चित अवधिसम्म बस्छन्, त्यसले निश्चित अवधिसम्म तपाईहरूलाई फल दिने हुन्छ र त्यहाँबाट फेरि त्यो घर छोडेर अर्को घरमा जाँदै गर्दा केही न केही परिवर्तनहरू तपाईहरूले अनुभव गर्न पाउनुहुनेछ। शुभ प्रभावमा रहने ग्रहहरूले शुभ प्रभाव दिनेछ, शुभ फलहरूमा वृद्धि गरिदिनेछ भने अशुभ प्रभावमा बसेका ग्रहहरूले तपाईँ हाम्रो दैनिकी बिगारिदिने, सम्पूर्ण रूपले केही न केही कष्टहरू बेहोर्न पर्न बाध्य बनाइदिने अवस्थाहरू खराब अवस्थामा बसेका विचरणमा रहेका ग्रहहरूले निम्त्याइदिने हुन्छ। दर्शकवृन्द, आजका मितिबाट 18 महिना अगाडिसम्म तपाईहरूको शिरको भागमा केतु विचरणमा थियो। शिरको भागमा केतुको गोचर 18 महिनासम्म बस्दै गर्दा तपाईहरूको व्यक्तित्वलाई क्षीण गरिदिने, अनावश्यक अप्ठ्याराहरू उल्झनहरूमा पर्नुपर्ने, आफ्नो रूप, आफ्नो इज्जत, आफ्नो मान प्रतिष्ठाहरूमा केही न केही धक्का दिने अवस्था र आफ्नो एउटा सोचनीय क्षमता हुन्छ, विवेक शक्तिका कुराहरू त्यो गुम्ने अवस्थामा केतुले प्रभाव पारेको थियो। त्यसै गरी राहु सातौँ घरमा बस्दै गर्दा दाम्पत्य जीवनमा हुने तपाईहरूलाई धेरै थोरै उतार चढावको सामना गर्नुपर्ने, व्यापार व्यवसाय पार्टनरसिपतिर कहीँ कतै आबद्ध हुनुहुन्थ्यो भने त्यहाँबाट अप्ठ्यारा उल्झनहरू झेलिदिनुपर्ने, अनावश्यक रूपमा घाटा बेहोर्नुपर्ने, आफ्नो कर्ममा प्रतिबद्ध भएर लाग्दै गर्दा समय व्यतीत गर्दा गर्दै पनि आशा अनुरूपको फलका कुराहरूमा राहुले गडबडी गरेको थियो। त्यसर्थ अबको यो ज्येष्ठ महिनाबाट 18 महिनासम्म भनाइको मतलब 83 सालको करिबन मङ्सिरको समयसम्मको लागि राहु र केतुले जे जति दुष्प्रभावहरू दिएका थिए तपाईलाई ती क्षेत्रहरूबाट केही न केही आराम मिल्ने अवस्था अब सिर्जना हुन गएको छ। किनकि राहु तपाईहरूको सातौँ घरलाई छोडेर छैठौँ घरमा आउनेछ। छैठौँ घरलाई अर्थको हिसाबले राम्रो मानिन्छ, रोग ऋण शत्रुको घर पनि छैठौँ घरलाई मानिन्छ। तथापि राहु रोग ऋण शत्रुको घर छैठौँ घरमा बस्दै गर्दा त्यो क्षेत्रबाट जति जे उल्झनमा हुनुहुन्थ्यो, अप्ठ्यारोमा हुनुहुन्थ्यो, जति जे पीडा उठाउन परेको थियो, त्यो क्षेत्रबाट केही न केही सकारात्मक फलहरू अब शुभ फलहरू तपाईलाई प्राप्त हुने अवस्था बनिदिनेछ। वैदेशिक क्षेत्रहरूबाट अथवा विदेशतिरबाट कोही परिवारका सदस्यहरू अथवा तपाईँ आफै हुनुहुन्छ भने पनि त्यो क्षेत्रबाट आर्थिक लाभको अवस्था तपाईहरूलाई प्राप्त हुने अवस्था बनिदिनेछ। शारीरिक अशक्तता अथवा के बिमारीले तपाईहरूलाई अप्ठ्यारो बनाइराखेको थियो भने त्यो क्षेत्रबाट पनि केही न केही छुटकारा मिल्ने अवस्था, ऋणबाट पनि केही न केही अप्ठ्यारोमा हुनुहुन्थ्यो भने त्यो क्षेत्रबाट पनि केही न केही अब सुधारको अवस्था, त्यो तिर्ने परिपाटी मिल्न सक्ने अवस्था र त्यो ऋणबाट केही न केही कमी रहन सक्ने अवस्था राहुले अब वरदान स्वरूप तपाईहरूलाई दिनेछ। शत्रु पक्षहरूबाट जे जति हानि भएको थियो त्यसमा कमी रहन सक्नेछ। कहीँ उल्झन झगडा वाद विवादतिर हुनुहुन्थ्यो, मुद्दा मामिलातिर हुनुहुन्थ्यो भने पनि अब त्यो राहुले केही न केही आशीर्वाद दिने अवस्था तपाईहरूलाई छ र त्यो क्षेत्रबाट निकास निस्किन सक्ने, शत्रु पक्षहरू हाबी हुन्थे भने अब तपाईँ शत्रु पक्षमाथि हाबी हुने अवस्थामा राहुले योगदान दिने अवस्था बनेको छ 1.5 वर्षको लागि। अबका दिनदेखि 18 महिनासम्म राहुले धेरै रूपमा तपाईहरूलाई आशीर्वाद दिनेछ भने जुन केतुले शिरको भागमा बसेर जे जति पनौती दिएको थियो, दुःख दिएको थियो, अप्ठ्यारो दिएको थियो, त्यो पार भएर तपाईहरुको 12औं घरमा जानेछ। त्यो भनाइको मतलब 12औं घर भनेको विदेशको घर, खर्चको घर, अपव्यय, नराम्रो काममा खर्च हुने, राम्रै भावनाले लगानी गर्दा गर्दै पनि त्यो लगानीबाट प्रतिफल नआउने अवस्थाको घरलाई 12औं घर भनिन्छ। भनिसकेपछि पापी ग्रह केतु त्यो घरमा बस्दै गर्दा, जुनसुकै घरमा केतु बस्दै गर्दाखेरि पनि राम्रो घरमा बसेको छ भने राम्रा भावनाहरू, राम्रा भावहरू, शुभ फल प्राप्तिका कुराहरूलाई केतुले छेकिदिने हुन्छ भने नराम्रो घरमा गएर बस्दै गर्दा ती नराम्रो जति पनि हामीलाई अप्ठ्यारोमा लैजान सक्छ, हामीलाई घाटामा लैजान सक्छ, त्यो क्षेत्रहरूबाट केतुले केही न केही छुटकारा दिने अवस्थामा केतु पुगेको छ। त्यो हुँदै गर्दाखेरि बेवजह खर्चका कुराहरूमा नियन्त्रण हुनेछ। तर बुझ्नुपर्ने कुरा, आत्तिएर हौसिएर फेरि दोबारा लगानी गर्ने क्रममा कहीँ कतै हुनुहुन्छ भने त्यसमा चाहिँ थोरै विचार पुर्याइदिनु होला, किनकि अलिकति केतु बसेको ठाउँमा हामीले विचार नगर्ने अवस्थाहरू सिर्जना हुनसक्छ। तपाईँ यत्तिकै आफ्ना काम धन्दाहरूमा जाँदै गर्दा, हिँड्दै गर्दा पनि अटोमेटिक तरिकाले स्वचालित हिसाब किताबमा नै खर्चको नियन्त्रण गरिदिने अवस्थामा केतुले योगदान पुर्याइराखेको समयक्रम अब 18 महिनासम्म पाउनुहुनेछ। त्यसो हुँदा दर्शकवृन्द, यी दुईवटा ढिला चल्ने छाया ग्रहहरू जति पनि हामी राहु केतुलाई व्याख्या गर्छौँ, यिनीहरूको आफ्नै अस्तित्व छैन भन्ने हिसाबमा ज्योतिषशास्त्रले व्याख्या गरेको छ। जुन ग्रहसँग बस्छ त्यसैको गुणधर्म यसले लिने अवस्था बन्छ र कोहीबाट दृष्टि पाउँछ भने त्यसैको गुणधर्म पनि यसले बोक्ने अवस्था चाहिँ बनिदिन्छ। यी आफै छाया ग्रहहरू हुन्, तथापि यिनीले तपाईँ हाम्रो जीवनमा बढी मात्रामा चलखेल गरिदिनेछ। कहीँ न कहीँ फेरि भ्रमको अवस्थाहरूतिर पनि लैजान सक्ने हुन्छ भने केतुले कुनै न कुनै हिसाबमा फेरि संलग्न भएको काम कार्यहरूबाट पछाडि ल्याउन सक्ने अवस्था केतुले पनि निर्माण गर्छ। तथापि तपाईँ कन्या राशि हुनेहरूलाई धेरै वर्षपछिको संयोग जुरेको अवस्थाहरू हो। तेस्रो घरमा राहु हुनु, छैठौँ घरमा राहु हुनु, 11औँ घरमा राहु हुनुलाई राम्रो व्याख्या ज्योतिषले गरेको छ। पराक्रममा वृद्धि हुने, अघि नै भने रोग ऋण शत्रु पक्षहरूबाट केही हानि भएको थियो भने त्यहाँबाट पनि जोगिने, केही न केही शरीरमा स्फूर्ति बढ्ने है, बिमारीबाट गलेको अवस्थाहरू थियो, केही न केही परेसानी उठाइराख्नु परेको थियो योभन्दा अगाडि भने पनि राहुले केही न केही त्यसबाट छुटकारा दिने अवस्थामा राहु बनेको छ। अर्थ लाभका अवसरहरूबाट राहुले तपाईहरूलाई योगदान दिनेछ, शुभ फलहरू दिनेछ। त्यसै गरी केतुले खर्चका नियन्त्रणमा योगदान दिने अवस्था बनिदिनेछ। तपाईँ आफैले विवेक गर्नुपर्ने कुराहरूमा भने अथवा कहीँ पहिला बिमारी भएर बढी मात्रामा मेडिकल हस्पिटलहरू जान परेको अवस्था थियो भने पनि त्यो कुरामा केतुले पनि छेकिदिएको अवस्था छ। त्यति हो विचार। तपाईँहरूले अलिकति कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने, इभन तपाईँ विदेशतिर जाने कुनै केही सोचमा हुनुहुन्थ्यो भने त्यो कुरामा चाहिँ अलिकति सतर्क भइदिनु पर्ने अवस्था हुन्छ है। तपाईँ हौसिएर त्यत्तिकै तरिकाले लगानीतिर लाग्नुभयो, विदेशको कामहरूमा हाम फाल्ने अवस्थाहरू भयो, अलिक बुझिदिनु भएन भने चाहिँ थोरै मात्रामा त्यसले असर पारिदिन्छ कि भन्ने हो। त्योदेखि बाहेकका अरू कुराहरूमा यी दुईटा ग्रहहरूको धेरै आशीर्वाद तपाईँहरूलाई प्राप्त गर्ने अवस्थै बनिदिनेछ। बृहस्पति एक वर्षसम्म तपाईँहरूको कर्मक्षेत्रमा छ। केही न केही भाग्य गरेका कर्महरूबाट भाग्य अगाडि जाने अवस्थामा बृहस्पतिले पनि थोरै सपोर्ट गरेको अवस्था छ भने शनि तपाईँहरूको पार्टनरसिपको घरमा छ। केही न केही कर्ममा अलिकति तपाईँहरूलाई रगडाउने अवस्थामा शनिले पनि योगदान दिने अवस्थाहरू बनेको छ। शनिले शिरको भागमा हेर्दै गर्दा केही न केही अलिकति आफ्नो व्यक्तित्वको कुराहरूमा थोरै कमजोर बनाइदिन सक्छ कि अलिकति ढिला सुस्तीतिर लैजान सक्छ कि भन्ने चाहिँ हो। त्यो कुरामा त्यही अनुसार विचार शक्ति, विवेक शक्ति लगाएर अगाडि बढ्नुहोला। तथापि राहु र केतुले जे जति दुःख दिएका थिए अघिल्ला 1.5 वर्षहरूमा त्यसबाट मुक्ति पाउने अवस्था तपाईँहरूलाई बनेको छ। अब 1.5 वर्षसम्म, अबका 18 महिनासम्म केही न केही यही दुईटा ग्रहहरूले केही न केही शुभ आशीर्वाद, शुभ फलमा वृद्धि गर्ने अवस्था नै निर्माण भएको जानकारी दिँदै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। जो जतिले सुनेर हेरेर मलाई साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूको जय होस्।